डिल्लीराम सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ तपाईँको खबर?
ठिकै छु। सर्वप्रथम आज म शुभ सरकारको शुभ जन्मोत्सवको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना अर्पण पनि गर्दछु र विशेष गरी खबर खाबर ठिकै छ मेरो अहिले आजकल होइन। म मिडियामा अलिक कम आइरहेको छु। अब यो बोलो कि पोलो भने जस्तो झुटा मुद्दा लगाएर दुःख पाइएको छ, तर अदालतले चाहिँ न्याय गरिरहेको छ मलाई।
अनि सरकार परिवर्तनको कुराहरू आइरहेका छन्, के छ, कतिको तपाईँ अपडेट हुनुहुन्छ अहिले?
यस्तो छ, सत्ता परिवर्तन यो त अस्थिर राजनीति नेपालमा चाहिँ चलिराखेको छ, संविधान नै यसको जड हो होइन। र दल र दलका नेताहरूको चाहिँ विषयमा धेरै नबोलौँ होइन। अब यिनीहरूले के कतिसम्म कुकर्म गरे भन्ने कुरो पनि तपाईँ हामीले छर्लङ्ग देखिसकेका छौँ, बुझिसकेका छौँ। तर मलाई उदेक लागेको चाहिँ यसपालि छ नि, यहाँ केही विद्वान भनिएका र केही विश्लेषकहरू समर्थन प्रचण्डलाई दिएको चाहिँ एमाले फिर्ता लिनासाथ अहिले नै यो बेलुकै आज चाहिँ ओली प्रधानमन्त्री हुन्छन्, भोलि नै हुन्छन्, पर्सि नै हुन्छन् भनेर चाहिँ भनिरहेका छन्। र उहाँहरू नै अहिले फेरि मिडियामा के भन्नुहुन्छ भने अब यति दिनभित्रमा उति दिनभित्रमा, जस्तो पहिले पहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजावादीहरू जो राजावादी कहलिएका छन् नि त, यी बबुराहरूले चाहिँ के गरे भन्दाखेरि यो समयभित्र यति मितिमा यति बजेर यति मिनट राजालाई सिंहासनमा फ्याट्टै राख्ने भने जस्तो अहिलेका चाहिँ त्यो रोग चाहिँ यता अहिलेको चाहिँ केही चाहिँ राजनीतिक विश्लेषक बौद्धिक वर्गमा चाहिँ त्यो रोग सरेको मैले चाहिँ बुझिराखेको छु कि प्रक्रिया के हो होइन, त्यो कसले चाहिँ यो गेम खेलिरहेछ, कसले चाहिँ यो सिचुएसन चाहिँ क्रिएट गरिरहेछ, बुझ्नु सुझ्नु छैन। एमाले फिर्ता लियो, ओली र देउबाको चाहिँ ठ्याक्कै भयो, अब फ्याट्टै चाहिँ फलानु यो मिति भयो किटान गरेर चाहिँ बोलिरहेको छ होइन। त्यति सजिलोसँगले प्रचण्डले, मैले बारम्बार भने त्यति सजिलोसँगले छोड्दैन। किन छोड्दैन भने नि हिजो विगतमा चाहिँ नि तत्कालीन सेनाको नेतृत्व र प्रचण्डको चाहिँ नि राजनीतिक एजेन्डाले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मुलुकमा गणतन्त्र स्थापित भएको हो कि मान्छेहरूले थोरैले बुझेका छन्। मुख्य कुरो त्यो बेला त्यो समयको चाहिँ कस्तो छ भन्दाखेरि रुक्माङ्गद कटवाल कै कारणले मुलुकमा चाहिँ के छ भन्दाखेरि गणतन्त्र स्थापित भएको हो। यो हामीले चाहिँ यो सत्यलाई चाहिँ बिर्सिन मिल्दैन। एजेन्डा प्रचण्डको, होस्टेमा हैँसे आगोमा घिउ थप्ने काम कटवालको, यो कुरो त निर्विवाद छ नि त। अनि त्यति जान्दा जान्दै बुझ्दा बुझ्दै होइन, अब कहाँ त्यसरी चाहिँ हच्चको पारमा कतिपय चाहिँ राजावादीहरू त अब प्रचण्डले चाहिँ अब राजा ल्याउने हो भनेर दङ्ग परेका छन्। यिनै राजावादीहरू चाहिँ कथित तपाईँको चाहिँ त्यहाँ ओलीको एउटा चाहिँ कार्यक्रम थियो दरबार मार्गमा, परेड खेल्दै पुगेका थिए। अब ओलीले चाहिँ नि राजा ल्याउने हो भनेर आफू सिन्को नभाँच्ने, एकीकृत हुन नजान्ने, अनि भाँजो हाल्न मात्रै जान्ने, अनि ओलीले राजा ल्याइदिएला र मन्त्री पक्क खाउँ भनेर चाहिँ यसरी चाहिँ लाइन लगाएर बसेको अवस्था त्यो छ। यो भयानक रोग हो नेपालको चाहिँ राजनीतिमा, त्यस्तो छ सर।
भनेपछि के छ अब प्रचण्डले चाहिँ जुन अब राजा चाहिँ जुन समर्थन गरेर चाहिँ फर्काउने, जुन राजालाई चाहिँ सत्ता हस्तान्तरण गर्ने भन्ने कुराहरू पनि आइरहेका छन्, के यो साँचो?
हामीले यसरी बुझ्नुपर्छ, मैले अघि नै यहाँलाई निवेदन गरेँ, प्रचण्डको राजनीतिक एजेन्डा र सेनाको चाहिँ नि गतिसाँडो नेतृत्वको चाहिँ नि उपज हो कि यो गणतन्त्र भने। र तपाईँ यसो विचार गर्नुहोस्, जुन व्यक्तिले यो व्यवस्था ल्याउनको निमित्त 17,000 मान्छे धेरै हुने, 17,000को चाहिँ तपाईँको के छ भन्दाखेरि जघन्य चाहिँ हत्या भयो र त्यसको चाहिँ 5,000को चाहिँ जिम्मा प्रचण्डले लिए, बाँकी 12,000को चाहिँ जिम्मा कसले लिने हुन्? अब त्यो आफ्नो ठाउँमा छ, त्यो लेखाजोखा गर्दै गरौँला बिस्तारै। त्यो व्यक्तिले जो चाहिँ तपाईँको चाहिँ नि 47 सालको संविधानका चाहिँ सहभागी दलहरूलाई लत्र्याएर चाहिँ यो व्यवस्थामा चाहिँ औँठा छाप गराउन चाहिँ सक्सेस हुने व्यक्तिले तपाईँको चाहिँ त्यति सजिलै लगेर चाहिँ गणतन्त्र राजाको चाहिँ चरणमा बुझाउँछ भन्दाखेरि कुन मूर्खले पत्याउला कि? म चाहिँ पत्याउँदिनँ। अब कसले पत्याउँछ नि त पत्याउनेलाई नि सोध्नुहोस्, किनभने मूर्खको औषधि हुँदो रहेन रहेछ। सबको औषधि रचिदियो दैवले, बिर्सिए छ है मूर्खको भने जस्तो मूर्खको औषधि छैन हजुर। प्रचण्डले राजा ल्याइदिन्छ, अनि प्रचण्डले ल्याएको राजा अनि राजा आइदिएला नि यहाँ। सोच्दाखेरि पनि एउटा लिमिट हुन्छ कि म यहाँसम्म चाहिँ जान सक्छु, मैले योसम्म गर्न सक्छु, त्यो मतलब छैन। प्रचण्डले राजा ल्याइदिन्छ अनि प्रचण्डले ल्याएको राजामा मन्त्री खाना भनेर अनि खाना थाप। यहाँ अहिले चाहिँ तपाईँको चाहिँ मैले सुने बुझेअनुसार केही चाहिँ राजावादीका अगुवा हौँ भन्निनेहरू नै अब कुन कुन मन्त्रालय बाँडफाँड गरेर हिँडिरहेका छन्, अवस्था त्यस्तो छ। अब यस्तै चाहिँ तपाईँको चाहिँ झुन्डहरूको कारणले चाहिँ तपाईँको के छ भन्दाखेरि राजा वनवास लाग्नु पर्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति यद्यपि आफ्नो ठाउँमा छ, तर हामी नै हौँ दरबारीय निकट चाहिँ राजाका निकट, राजाका विश्वास पात्र भनिनेहरूको बेहोरा त मैले पनि बुझेँ नि त यो दशकमा त, यो करिब 2 दशक त सङ्गत गरेँ नि त मैले। भनेपछि यो संस्था भनेको राष्ट्र संस्था यतिका वर्षसम्म कसरी टिक्यो भन्नेमा चाहिँ म आश्चर्यचकित छु कि, किनभने यी मान्छेहरूको चाहिँ बेहोरा देखेर। अब चाहिँ फेरि राजा आउँछन्, राजा आइदिएपछि मन्त्री खाउँला, अनि यिनीहरूले बिचरा आफूले चाहिँ नि केही गर्न नसक्ने, अर्काले ल्याइदिएर खाउँला भनेर, अर्काले बालेको आगो तापौँला भनेर बस्ने हेर्ला चाहिँ नि राजाले पनि फेरि चाहिँ नि मौका देलान्। अनि यिनीहरू यस्तैलाई चाहिँ मौका दिएपछि राजा त अहिले त वनवास न हो, देशै छाडेर भाग्नुपर्ने स्थिति आउँछ भन्ने कुरो राजाले बुझेको छैन। त्यसो भए हुनाले साथीभाइहरूलाई मैले के भन्छु भने जोसमा मात्रै आएको देखेँ कि होसमा आएर चाहिँ विवेक गरौँ, विवेचना गरौँ, सल्लाह गरौँ, छलफल गरौँ, कसको चाहिँ साँच्चै नै वास्तविक आन्दोलन नै गर्ने हो भने एउटा साझा नेतृत्व चयन गर्न अहिलेसम्म हामी असफल भयौँ भने सफलता लक्ष्यमा हामी कसरी पुग्छौँ?
त्यसो भने वास्तविक राजावादीहरू को हुन् त खासमा?
खै मैले त औँलामा गने भने म 8-10 जनाको नाम भन्न सक्छु।
को हुन् ल ठ्याक्कै भनिदिनुहोस् सर।
यो नाम किन भन्दिनँ, मेरो छुट्याउनु भएछ खनालजी भनिदिएला, चित्त दुखाउँछन् कि फेरि चाहिँ नि कसै कसैको चित्त साह्रै चाहिँ तपाईँको चाहिँ त्यो माखाको भन्दा पनि सानो हुन्छ कि, मेरो त नामै भनिदिनु भएन भन्छन्। अनि जसलाई भन्थ्यो ल धन्यवादै खनालजी, त्यो किन त्यो जस र जसको भागीदार किन भन्नु, जो जो हौ साथीभाइ हो अहम मम गर, मैले त भन्ने त्यही हो।
अब के छ अबको प्रधानमन्त्री के अब देउबा हो कि केपी ओली हो त खासमा?
होइन, अबको प्रधानमन्त्री त अब यस्तो छ, तपाईँको चाहिँ नि प्रचण्डले 28 गते चाहिँ नि विश्वासको मत लिँदैछन्, तर जहाँसम्म मलाई लाग्छ यो नाटकीय ढङ्ग भन्छ नि, नाटकीय ढङ्गले चाहिँ नि नेपालको राजनीति रूपान्तरण भयो भने प्रचण्डले चाहिँ नि तपाईँको विश्वासको मत पाउँछन् है, त्यो पनि हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि होइन कुन आधारमा हिजो चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसले नदिँदा एमाले दिन्थ्यो, एमाले नदिँदा काङ्ग्रेसले दिन्थ्यो, अहिले चाहिँ नि त्यो त त्यही हो नि।
कुन आधारमा पाउँछन्? रिसले हो?
यहाँ कतिपयले के भनेको छ भने काङ्ग्रेस र एमाले अब मिलेर संविधान संशोधनको कुरो छ नि त, अनि संविधान संशोधन गरेर राजा ल्याउने अरे भन्ने कुरा छन्। जुन चाहिँ नि कुतत्वहरूको जमातले, यो दुइटै दिन मैले पार्टीलाई भनिरहेको छु, कङ्ग्रेस र एमालेलाई, कार्यकर्ताले पनि कान खोलेर सुने हुन्छ, जुन चाहिँ नि कुतत्वहरूको चाहिँ नि तपाईँको अकर्मण्यताको कारणले आज यो देशको र जनताको चाहिँ हालत यो भएको छ। अनि यी कुतत्वहरूले चाहिँ विगतको चाहिँ गल्ती कमजोरीलाई स्वीकार्छन्, स्वीकार्दैनन् नि। गल्ती र कमजोरी त झन्का झन् तपाईँको दिनानुदिन थप्दै जाने हो, बढाउँदै जाने हो। आफ्नो स्वार्थपूर्तिको लागि देश र जनतालाई चाहिँ तपाईँको चाहिँ के छ भने अन्धकारमा राख्ने यी कुतत्वहरूले चाहिँ नि त्यो गल्ती स्वीकार्छन् जस्तो मलाई लाग्दैन। जस्तो कतिपयले के भन्छन् भने मसँग चाहिँ नि तपाईँको व्यक्तिगत भेट्दाखेरि खनालजी त्यसो त गणतन्त्र स्थापना भएका मुलुकहरू पनि विकासको चाहिँ चरणमा छन् होइन, विकसित छन्, जस्तो चिनको चाहिँ तपाईँको चाहिँ उदाहरण हेर्न सक्नुहुन्छ भन्नुहुन्छ कि तपाईँहरू अफगानको उदाहरण किन दिनुहुन्न मलाई, तपाईँ लिबियाको उदाहरण मलाई किन दिनुहुन्न, इरान र इराकको चाहिँ उदाहरण किन दिन सक्नुहुन्न तपाईँले भन्दाखेरि उहाँहरूसँग जवाफ छैन। भनिसके पछाडि जस्तो चिनमा त यस्तो भइदियो नि त तपाईँको, त्यहाँ अन्न र पानी खाने र पिउनेहरूले चाहिँ तपाईँको के छ भन्दा त्यहाँको चाहिँ गणतन्त्र चलाए कि त्यो भए उनीहरूले त्यहाँ चाहिँ सक्सेस भयो। अब यहाँ भने तपाईँको के छ भन्दाखेरि तपाईँको चाहिँ मलमूत्र विदेशीको विशेष गरी खाने पशुभन्दा पनि तल्लो चाहिँ स्तरका चाहिँ तपाईँको चाहिँ दुई खुट्टेहरूले तपाईँको चाहिँ गणतन्त्र नै के हो थाहै छैन, अनि कसरी चाहिँ चलाउँछन् र कसरी आफ्नो चाहिँ तपाईँको चाहिँ बाह्य शक्तिको चाहिँ तपाईँको चाहिँ दबाब र प्रभावमा आफ्नो स्वार्थपूर्ति गर्नको निमित्त त्यो चाहिँ जघन्य अपराध गर्न चाहिँ अपराधीहरूलाई त चाहिँ तपाईँको चाहिँ कसरी देश के हो नि चिनेको छैन। र मैले यो शब्द किन भनिरहेको छु भन्दाखेरि जसले आफ्नो व्यक्तिगत स्वार्थको निमित्त देश र जनतालाई चाहिँ यो रसातलमा पुर्याउने काम गर्छ नि त्यो मानिसमा चाहिँ गणना हुँदैन कि, त्यो चाहिँ कुनै पनि संसारको कुनै पनि तपाईँको चाहिँ कोषमा शब्दकोशमा भेटिँदैन। आफ्नो राष्ट्रलाई गद्दार गर्ने गद्दारहरूलाई चाहिँ मानिस भनेर संशोधन के अरे तपाईँको सम्बोधन चाहिँ कहीँ पनि गरिँदैन।
सर अब अर्को प्रश्न, जुन अब हामी अलिकति विषय फरकतिर जान्छौँ, जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन चुलिएको विवाद खासमा के हो? डाक्टर अब राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाल र सभापति रवि लामिछानेको यो लफडा चाहिँ के हो सर खासमा?
यो हामीले कसरी बुझ्नुपर्छ भने जस्तो एमालेमा कसैले चाहिँ अलिकति राम्रो कुरा गर्यो, नेतृत्वले गलत गर्यो भन्ने छ नि, नेतृत्वलाई सम्झाइ बुझाइ गर्ने चाहिँ एकजना पात्र चाहिँ टङ्क कार्की।
र पछिल्लो समयमा कस्तो भयो यो पार्टीभित्र भन्नुहुन्छ भन्दाखेरि राम्रो चाहिँ काम गर्नुपर्छ है, हाम्रो चाहिँ सिद्धान्त यो हो, हामीले हाम्रो सिद्धान्त अनुसार चाहिँ जानुपर्छ, देश र जनतालाई चाहिँ हामीले चाहिँ के के गर्छौँ भनेर चाहिँ यहाँ आयौँ, त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्नेहरूलाई चाहिँ अहिले पनि पार्टीमा टिक्न दिँदैन नेतृत्व तहले। कुरा बुझ्नुभयो? अनि नेतृत्व दायाँ बायाँ धेर बोल्ने होइन, तँलाई टङ्क कार्की बनाइन्छौँ भनिहाल्छन्। माओवादीमा पनि त्यही भयो होइन। जस्तो तपाईँको चाहिँ नि मोहन वैद्यतिर त्यहाँ त अटाउन सकेनन् नि त होइन। भनेपछि काङ्ग्रेसमा पनि त्यही भयो। जस्तो तारानाथ राणाभाटका व्यक्तिहरू जस्ता चाहिँ पार्टीमा टिक्न सकेनन्, जो चाहिँ देश र जनताप्रति निष्ठा राखेर चाहिँ हामीले राजनीति गर्नुपर्छ, बीपीको चाहिँ तपाईँको चाहिँ सिद्धान्तलाई चाहिँ परित्याग गर्नु हुँदैन भनेर चाहिँ आवाज राख्नेहरूको त चाहिँ तपाईँको राजनीति अवसान गराइयो नि त। भनिसके पछाडि अनि तपाईँको चाहिँ यो जुन जोगी आए पनि कानै चिरेको भन्दा नाकै चिरे जस्तो हो नि त राष्ट्रसभामा पनि। तपाईँको चाहिँ उनले राम्रो चाहिँ प्रतिवेदन ल्याए, मिडियामा किन ल्याए? मिडियामा त त्यो सिकाउने त रवि नै हो नि त पार्टी सभापति। उनले सिकाएको जे थियो मुकुल ढकालले त्यही गरे हुन्। अनि डाक्टर जस्तो मान्छे अनि कुरो बुझ्दै नबुझिकन अनि चाहिँ तपाईँको चाहिँ खहरे खोलामा हाम फाल्न जाने हो त, त्यो टङ्क कार्की चाहिँ हुने हो। र यो रोग अहिले ठ्याक्कै तपाईँको चाहिँ सेनामा छ। सेनाको नेतृत्वले त्यही चाहिँ तपाईँको चाहिँ सिद्धान्तलाई चाहिँ अङ्गीकार गरेको छ। जस्तो तपाईँको चाहिँ के छ भन्दाखेरि राम्रा राम्रा जो योग्य छन् नि ती व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ बहानामा कारवाही गर्ने र चाहिँ तपाईँको चाहिँ दुईवटा तिनवटा कतिवटा नागरिकता, बहु नागरिकता बहुजन्ममिति हुनेहरूलाई चाहिँ तपाईँको प्रमोट गरिएको छ। अब अनि कतिपयले के भनेका छन् विश्लेषकहरूले, अब मुलुक चाहिँ सेनाले चलाउनु पर्छ है, सैनिक शासन लाग्नुपर्छ भनेका छन्। अहिलेको यो चाहिँ लथालिङ्गे चाहिँ यो लुटतन्त्रमा त चाहिँ जनताले चाहिँ तपाईँको चाहिँ के छ भने सुख शान्ति समृद्धिको पनि कल्पना गरेका छैन भने सेनाले लियो भने के हुन्छ भन्ने कुरो यी मूर्ख विद्वानहरूले पनि बुझेका छैनन् कि सैनिक शासन लाग्दाखेरि के हुन्छ भन्ने कुरो। र चाहिँ तपाईँको चाहिँ बाघले एकपल्ट मान्छेको चाहिँ रगत चुसो भने नि उसले अरू जनावर चलाउँदैन त्यही। र पटक पटक चाहिँ के छ भने प्रजातन्त्रमाथि चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ तलवार जहिले पनि चाहिँ झुन्डिराखेको हुन्छ। अनि कसरी चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक अभ्यासमा हामी प्रवेश गर्न सक्छौँ? सक्दैनौँ नि त। र कतिपयले चाहिँ राष्ट्रपति शासन भनेका छन्। राष्ट्रपति शासन भनिसके पछाडि तपाईँको समस्या कहाँनिर आयो भने जनताको म्यान्डेट त चाहिँ देशलाई यो दुर्घटनाग्रस्त बनाएर राष्ट्रपतिलाई बुझायो त भने होइन नि त। अनि जनतालाई नै अपमान गर्ने कस्तो गणतन्त्र ल्याएछन् यिनीहरूले। र तपाईँको चाहिँ मैले जुन सेनाको विषयमा थोरै भन्दै थिएँ, तपाईँ आफै विचार गर्नु। जस्तो आगामी सेनामा पनि चाहिँ भयानक चाहिँ तपाईँको दुर्घटना हुने मैले चाहिँ सम्भावना देख्दैछु। जस्तो तपाईँको चाहिँ नि के छ भने अब यहाँ हेर्नुहोस् है, यो 13 गते जुन छ नि साउन, त्यहाँ एउटा खेल हुनसक्छ।
कसरी?
जस्तो त्यहाँ अब प्रभुरामको त अब भइहाल्यो होइन, त्यस पछाडि चाहिँ सिग्देललाई ल्याउने कि नल्याउने भन्ने कुरो हुन्छ। सिग्देललाई चाहिँ ल्याउने नल्याउने भन्दा भन्दै यता अर्कापट्टि चाहिँ थापा दर्शाप छन्, अब उनको पनि चाहिँ सर्टिफिकेटमा समस्या छ। सिग्देल दर्शापको त उनी हालतै भइहाल्यो, प्रभुरामको भन्दा पनि उनको चाहिँ त्यो सारा मिडियामा छताछुल्ल भइसके होइन। र त्यस पछाडि तपाईँको के छ भन्दाखेरि कसलाई ल्याउने? अब एकजना ढकाल दर्शाप छन्, ढकाल दर्शापलाई ल्याउने, त्यस पछाडिको चाहिँ रोल क्रममा चाहिँ तपाईँको ठ्याक्कै चाहिँ एम अधिकारीलाई ल्याउने। अब यो रणनीतिमा चाहिँ लागेका छन्। अर्को एकजना श्रेष्ठ चाहिँ दर्शाप पनि हुनुहुन्छ, उहाँलाई पनि चाहिँ तपाईँको चाहिँ यता ल्याएर जस्तो सिग्देल दर्शापलाई नाटकीय ढङ्गले कारवाही गर्न चाहिँ फालिदिने, त्यो भइसके पछाडि त अर्को आयो नि त। त्यो हिसाबले चाहिँ सेनाको सङ्गठन पनि अब सबै त बिग्रियो, सबै लथालिङ्ग भत्ताभुङ्ग भयो। एउटा चाहिँ बचे खुचेको हाम्रो चाहिँ जुन एउटा चाहिँ राष्ट्रको धरोहर छ मेरुदण्ड, सेना पनि चाहिँ यिनीहरूले समाप्त पार्ने चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि त्यो खेलमा चाहिँ यिनीहरू लागेका छन्। र जनता सचेत भएनौँ भने हाम्रा धरोहरहरू सबै नै तपाईँको ध्वस्त भएर जाने चाहिँ सम्भावना मैले निकट भविष्यमै देखिरहेको छु सर। त्यो अवस्थामा अनि कतिपयले के भन्छन् भने राजा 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 भन्छ, राजाले के गर्नु? अब तपाईँको चाहिँ यही
तपाईँ नि त राजा राजा भनेर पछि लाग्नु भएको छ नि त।
होइन, राजा मुलुकमा नेपाली जनताले पुनर्स्थापना गर्न सकेनौँ भनेदेखि त उही तपाईँको चाहिँ पुरपुरमा हात लाएर चाहिँ रुनी बाहेक अर्को के विकल्प छ? छैन नि त। जस्तो तपाईँ आफै विचार गर्नु न, सेनाका कतिपयले सबै सिङ्गो सेनाको सङ्गठनलाई चाहिँ तपाईँको सेना
तर तपाईँलाई त दरबारको आसेपासे भन्छन् नि धेरैले, आरोप लाउँछ।
भनेर के फरक पर्छ? मलाई कसैले चाहिँ कुनै चाहिँ तपाईँको दूतावासको चाहिँ आसेपासे भन्न सकेको छैन, त्यही मेरो लागि गर्वको विषय हो नि। कुरा बुझ्नुभयो भने तपाईँ आसेपासे मात्रै भन्नुहुँदो रहेछ, ए खनालजीलाई त त्यसै बोल्छ, यो बोराका बोरा चाहिँ पैसा चाहिँ दिया हुन्छन् भनेर भन्दा रहेछन्। तपाईँले चाहिँ नि 9 कक्षा हो या 10 कक्षा, मैले चाहिँ गुरुप्रसाद मैनालीको कर्तव्य भन्ने चाहिँ एउटा पाठ पढेको थिएँ कि म यो राष्ट्रको चाहिँ म जनता हुने, मेरो चाहिँ के यो राज्यप्रति कुनै किसिमको चाहिँ तपाईँको चाहिँ छैन, निष्ठा समर्पण हुनु पर्दैन, जनताको कर्तव्य हुनु पर्दैन हो, मैले त्यो कर्तव्य निर्वाह गरेको छु कि। जस्तो दाजुभाइको झगडा हुन्छ, बिचरा भतिजाको बिहे हुन्छ, बा बिरामी बेहुलाको। अब चाहिँ तपाईँको चाहिँ त्यहाँ यज्ञमा त अब चाहिँ त्यो मन्त्र चाहिँ पुरोहितले पढ्दै जाँदाखेरि सम्धि पनि चाहिनुपर्ने समय आउँछ कि, खोइ सम्धि त देखेनौँ, सम्धि हुनुहुन्न भन्दाखेरि काका थपक्क उठेर म छु नि भनेर चाहिँ गएका छन् कि त्यहाँ। अनि बोलाइएको हुँदैन, त्यहाँ श्रीमतीसँग झगडा पर्छ। ए बाबा, कुकुरलाई पो बोलाएर जानुपर्छ, मान्छे भएपछि त आफ्नो कर्तव्यको पनि त जिम्मेवारी लिनुपर्छ नि। त्यसो भए हुनाले मैले मेरो जनताको तर्फबाट चाहिँ गर्ने कर्तव्यको मैले निर्वाह मात्रै गरेँ हो, अरू केही पनि होइन। यसमा कसले के भन्छ कसो भन्छ यी गौण कुराहरू हुन्। र म फेरि सेनामा एकपल्ट किन प्रवेश गर्न चाहेँ भने सेनाका केही चाहिँ तपाईँको नेतृत्वमा बस्नेहरूले के भन्छन् अरे भने राजालाई साथ किन दिने, जस्तो राजाको चाहिँ नि वक्तव्य नै के आएको थियो अरे भने नि, अरे भन्दा पनि त्यो हो नै। जस्तो म बाल्यकालमा हुँदै मलाई राजा बनाइयो, मलाई थाहै छैन, त्यो थाहा हुने कुरो पनि भएन। र 58को चाहिँ जुन अकल्पनीय घटना घट्यो नि त, त्यो घटना घट्दाखेरि तपाईँको कस्तो भयो भन्दाखेरि अब बाध्यतामा राजा हुनु पर्यो, राजाको भाइ भएको नाताले त त्यो हुनै पर्ने भयो नि त। अनि त्यो बेला पनि त्यो भइदियो। अब जनताले चाहिँ मानेन त ल छोडिदियो भने मैले छोडिदिएँ, ठिक छ। अब के गरौँ, सेनाको चाहिँ कर बलले चाहिँ जोड बलले ल राजालाई फेरि ल्याउँला अरे, अनि जनता नै हुन्। युरोपियन युनियनले 1 करोड फालिदियो भने अर्बभन्दा माथि भइहाल्छ, बेलायतीले चाहिँ फालिदियो भने पाउन्ड फालिदियो भने 1.5 अर्ब भइहाल्छ, उताबाट अमेरिकातिरबाट पनि आउला, अरू अरूतिरबाट पनि आउला। अनि चाहिँ 10-20 अर्ब भयो भनेदेखि त जनतालाई चाहिँ उतालाई केही गाह्रो छैन। अनि त्यो बेलामा चाहिँ अब चाहिँ दबाब बढ्दै गइसके पछाडि फेरि राजाले जनतामा आएर शासन गर्दैनन् कि। नेपालको चाहिँ त्यो एउटा चाहिँ विशिष्ट चाहिँ तपाईँको चाहिँ के छ भने परम्परा छ शाहवंशीय राजाहरूको। अनि त्यो बेलामा चाहिँ के हुन्छ अरे भन्दाखेरि मैले त त्यही बेलामा पनि मैले रहर गरेको थिइनँ, सेनाले मलाई ल्याएर राजगद्दीमा राख्यो। अब यो त मैले जनताले चाहेन, मैले त छोडिदिएँ भनेर राजाले छोडिदियो भने त अनि हामीलाई चाहिँ आन्दोलनकारी जनताहरूले चाहिँ टाउको काटेर फुटबल खेल्छन् नि त टुडी खेलमा भनेर चाहिँ नि त्यो किसिमको कायर जवाफ दिन्छन् रे। सेना सैनिक चाहिँ वर्दी लगाइसके पछाडि त्यो किसिमको कायरताको चाहिँ तपाईँको चाहिँ त्यस्ता पनि कुरा गर्न मिल्छ? ल भन्नुहोस् त। भनेपछि हामी कहाँ छौँ, हामी के गर्दैछौँ, हामी कहाँ चुक्यौँ? कतिपयलाई के छ भन्दाखेरि यसको कुनै मूल्याङ्कन कसैले पनि गरेको मैले देखिनँ कि। अब हामीलाई त कस्तो भयो भनेदेखि विगतमा जे भयो जे भयो सकियो, वर्तमानको पनि तपाईँको के छ भने विगतको चाहिँ नि अध्ययन अनुसन्धान केही पनि नगर्ने, अनि वर्तमान के छ त्योसँग नि चासो नराख्ने, भविष्य हामी कहाँ जाँदैछौँ त्यता पनि चिन्ता प्रकट नगर्ने। यो एउटा ठुलो चाहिँ बौद्धिक वर्गको एउटा जमात छ जसलाई बुद्धिजीवी भनेर भनिन्छ। त्यो बौद्धिक वर्गको त्यो बुद्धिजीवीले आजकल बोलेको सुन्दाखेरि मलाई यति उद्वेग लागेर आउँछ, धन्न चाहिँ म त्यो चाहिँ बुद्धिजीवी त्यो किसिमको चाहिँ मैले अध्ययन गरिनछु र खुसी लागेको छ। किनभने यहाँ त तपाईँको चाहिँ जसले जति विद्वताको डिग्री चाहिँ हातमा राख्छन् उसले नि बढी देश बिगार्यो कि, चाहिने नचाहिने बोलिएको छ, अनि जनता पनि होमा हो लाग्दिएका छन्। त्यही भए हुनाले अब चाहिँ यो विषयमा राजा र संस्थालाई चाहिँ यो चाहिँ बिचमा जोडेर कसैले चाहिँ व्याख्या विश्लेषण चाहिँ गर्न जरुरी छ जस्तो मलाई लाग्दैन कि। किन भन्दाखेरि तपाईँ आफै भन्नु न, आज हाम्रो पक्षमा बोल्ने कोही पनि भएनन् भने राजाले चाहिँ त्यतिकै चाहिँ दरबार खाली गरेर हिँड्या होइनन् नि, को रहेछौँ त? अनि आज राजा नहुँदाखेरि के भयो त मुलुक? यो के हामीले मूल्याङ्कन गर्न सक्यौँ? सकेनौँ नि। हामीले त के छ भन्दाखेरि ल है भनेका छन्, होमा हो भनेका छ, 26 खर्ब चाहिँ टाउकोमा तपाईँ हाम्रो चाहिँ यहाँ ऋण बोकाइदिएका छन्, कहाँबाट तिर्ने, भुक्तानी कहाँबाट गर्ने हामीले? ल भन्नुहोस् त। यहाँ कहिल्यै पनि तपाईँको चाहिँ के छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारीका कहीँ कतै केही कुरा हुँदैन। तपाईँले अघि भन्नुभयो रविको यस्तो, प्रचण्डको उस्तो, देउबाको उस्तो, ओलीको यस्तो समाचार दिनदिनै आउँदाखेरि वाक्क लाग्दैन, विरक्त लाग्दैन? हामीले त्यसरी कुरो बुझ्नुपर्छ।
के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ।
होइन, यस्तो छ तपाईँको चाहिँ नि जस्तो नयाँ पार्टीको पनि तपाईँले कुरा गरिहाल्नुभयो होइन, मैले सुनेको थिएँ, अब यो सत्य हो या होइन, तर प्रायः चाहिँ यस्ता कुराहरू हुन सक्छन्। जस्तो रविले हेर्नु के गरेको, यो राजीनामा बुझाउन गए अरे, राजीनामा नबुझाइकन फर्कियो नि त। नयाँ पार्टीको हालत हेर्नुहोस्। अनि सुनेअनुसार है, फेरि अब यहाँनिर कस्तो गरिदिन्छन् भने सानो क्लिप काटेर चाहिँ हालिदियो अनि फेरि भाइरल बनायो, फेरि चाहिँ प्रहरीमा धाउनु पर्ने। यो चाहिँ कुरा सुनेर मात्रै प्रशासनले पनि यो किसिमको चाहिँ हत्कण्डा अपनाओस् भन्छ है। म यो बारम्बार चाहिँ यो नचाहिने नचाहिने विषयमा चाहिँ यो दुःख दिने काम बन्द गर्नुहोस्। ए रवि, तँ यहाँ राजीनामा बुझाएर बाहिर निस्किनु, गेटमै तँलाई हत्कडी लाएर लग्यो भने के गर्छस्? चुप लाएर बस, केही न केही त्यो बेलासम्ममा राजनीतिको चाहिँ म अर्को मोड चाहिँ गर्छु, तँलाई म सुरक्षित राख्छु।
भनिसकेपछि आफू त बस्नु छ नि त। प्रचण्डलाई पनि त्यही आफू कसरी बस्ने, ओलीलाई पनि त्यही छ कसरी बस्ने, देउवालाई पनि कसरी छ कसरी बस्ने। यहाँ सबै आफ्नो चाहिँ के छ भन्दाखेरि ज्यान जोगाउनको निमित्त र प्राप्त चाहिँ तपाईँको चाहिँ देश र जनताको चाहिँ लुटेको सम्पत्ति कसरी जोगाउने त्यो चिन्तामा यी सबै लागेका हुनाले अब हाम्रो भविष्य एकदम अन्धकारमय छ। यसलाई चाहिँ नि होइन अन्धकारमा चाहिँ बसेर हुँदैन, होइन देशले त एउटा चाहिँ नि उन्मुक्तिको बाटो पाउनुपर्छ भन्ने चाहिँ नि जनतामा चाहिँ त्यो चेतनाको विकास भयो भने हामीले तुरुन्तै चाहिँ नेपाल अधिराज्यको संविधान 2047मा हामीले जान सकेनौँ भने त्यही अन्धकार सिवाय हामीलाई हातमा केही पर्नेवाला छैन।
भनेपछि सबै आफै बचाउमा लागिरहेका छन्, आफू कसरी बच्ने,
अहिले यिनीहरू देश र जनता मारेर आफू चाहिँ बस्ने चाहिँ के छ त्यो मात्रै सोचिरहेको।
आफू चाहिँ कुन काण्डबाट उम्किने। भनेपछि सबै दलका नेताहरू सबै ठाउँमा मुसिएका छन्।
होइन चोखाको छन्, चोखाको छन् भन्नुहोस् न यहाँ।
हस्, धन्यवाद।
ल धन्यवाद सर यहाँलाई पनि।